आज वैशाख 3 गते आज यस न्यू स्टार आवासीय माविको अन्तिम परीक्षाफल प्रकाशन आजका यस स्कुलका सभापति महोदय, उपस्थित सम्पूर्ण अभिभावकज्यू, मेरा शिक्षिका साथीहरू तथा उपस्थित सम्पूर्ण विद्यार्थीहरूमा हार्दिक स्वागत गर्दछु। धन्यवाद।
धन्यवाद रजनी म्यामलाई। अब चाहिँ नि आफ्नो यथास्थानमा सबैजनालाई।
यस सुनौल नगरपालिका वार्ड नम्बर 5 बनकटी स्थित श्री न्यू स्टार आवासीय माध्यमिक विद्यालयले यो शैक्षिक सत्र 2081 सालको वार्षिक नतिजा प्रकाशन गर्दैछ। यसै नतिजा प्रकाशन समारोहका अध्यक्षज्यू, आज एक वर्षभरिमा आफ्ना बाबु नानीहरूले के कति प्रगति गरेका छन् भनेर नतिजा जान्नको लागि उत्सुक भएर उपस्थित हुनुभएका आदरणीय अभिभावकज्यू, यस विद्यालयमा पठन पाठन गर्नुहुने शिक्षक शिक्षिकाज्यूहरू र यहाँ उपस्थित हुनुभएका प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार टक्राउँछु, स्वीकार्नुहोला। साथै नयाँ वर्ष 2082 सालको पावन अवसरमा यहाँहरूको जीवनमा सुस्वास्थ्य, दीर्घायु, सुख शान्ति एवं मनले चाहेको पुगोस् भन्दै उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो नतिजा प्रकाशन कार्यक्रम यो विद्यालयको र विद्यार्थीहरूको लागि ज्यादै महत्त्वपूर्ण कार्यक्रम, यो ठुलो चाड पनि हो, किनकि विद्यालयको लागि यो विद्यार्थी भाइ बहिनीहरूले वर्ष दिनमा गरेको उनीहरूको मेहनतको प्रतिफल थाहा पाउने दिन हो नतिजा प्रकाशन यो कार्यक्रम। हामीहरूले सम्पूर्ण अभिभावकहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई अब घर दैलो गरेर नै यो आज नतिजा प्रकाशन हुँदैछ भनेर यो जानकारी गराएका थियौँ, तर उपस्थिति अझै हुनपर्ने हो। सायद नयाँ वर्ष सकिएको छैन कि जस्तो भान पनि भइरहेको छ। सायद धेरै जसो अभिभावकहरू विद्यार्थीहरू घरमा हुनुहुन्न होला, त्यो भएको हुनाले उपस्थित हुन सक्नु भएको छैन। र जतिजना उपस्थित हुनुभएको छ उहाँलाई म मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्दछु। र वास्तवमा हामी अमूल्य रत्न हुन्। माता छोराछोरी जस्तो प्रिय वस्तु माता पितालाई अरू कुनै हुन सक्दैन। हाम्रा छोराछोरी त्यसै राम्रा छन्, किनकि माता पिताको लागि आफ्नो सन्तान नै सबभन्दा अमूल्य चिज नै हो र ती अमूल्य चिजलाई अझै अमूल्य बनाउनका लागि हामी आफ्नो ठाउँमा तत्पर पनि छौँ र हाम्रो बुद्धि विवेकले, हाम्रो जो प्रयासले हामीले हाम्रा छोराछोरीलाई आफूले चाहे जस्तो भविष्यमा के बन्न चाहेका छौँ, समाजमा कस्तो उसको अवस्था पोजिसन रहनेछ, त्यसपछि हामी सबै सचेतै छौँ। र कुनै पनि कुरालाई सफलता हासिल गर्न लागि एउटा राम्रो योजना हुन जरुरी छ। यदि हामीसँग राम्रो योजना र योजना अनुसारको काम गर्ने हामीसँग जुन धेरै इच्छा छ भने हाम्रा छोराछोरीहरू हामीले चाहे अनुसारको नै हुनेछन्, यसमा कुनै पनि दुई मत छैन। र कतिपय कुराहरू यदि हामीले यो भनेको एकदम लामो रेसको रेस हो, यो एक दिन मात्रै हामी प्रयास गरेर, दुई दिन प्रयास गरेर, एक महिना प्रयास गरेर, यस्तो हामी निरन्तर रूपमा वर्ष हामीले प्रयास गर्नुपर्छ। किनकि हाम्रो लगाव, हाम्रो मेहनत, हाम्रो जुन दृढ इच्छा एक दिन मात्रै भएर हाम्रो छोराछोरी सफल हुँदैनन्, एक महिना मात्रै भएर सफल हुँदैनन्, एक वर्ष मात्रै भएर सफल हुँदैन। हामी वर्षौँ खट्नुपर्ने हुन्छ, वर्षौँ समय। यदि उनीहरू बढी त्यसमा घुलमिल हुन थाल्यो भने उनीहरूको यो शिक्षा पढाइ उनीहरूको जीवन नै ध्वस्त हुन सक्छ र कतिपय बाबु नानीहरूको यही मोबाइल, इन्टरनेट, इमेलको कारणबाट जीवन नै धाराशायी भएको हामीले समाचार पनि सुनेका छौँ। त्यतापट्टि हामी काम हो र यसमा कुनै पनि ऊ छैन। तर शिक्षाको यो पाठ्यक्रम बाहेक विद्यालयले के के दिन प्रदान गर्छ त्यो मुख्य कुरा हो। विद्यार्थीको चौतर्फी विकासको लागि यो पाठ्यपुस्तकमा भएका कुराहरूलाई त ज्ञाता त बनाउनै पर्छ, त्यो बाहेक अतिरिक्त क्रियाकलापहरूमा एक्स्ट्रा करिकुलर एक्टिभिटीहरूमा कतिको सक्रिय छन्, उनीहरूको रुचि अनुसार, उनीहरूको क्षमता अनुसार उनीहरूलाई सम्मिलित गर्न सक्नु पनि विद्यालय कर्तव्य हो। जुन विद्यालयले बच्चाको क्षमतालाई बुझेर उनीहरूको लुकेको प्रतिभालाई प्रस्फुटन गराउन अघि बढ्छ त्यो विद्यालय नै उपयुक्त विद्यालय हो। र न्यू स्टार आवासीय माविले बच्चाको लुकेको प्रतिभालाई बुझ्ने प्रयास गरेको छ, उनीहरूलाई अघि बढाउने पनि प्रयास गरेको छ। हामीलाई अनुभव छ, कति नै बोल्न नजान्ने विद्यार्थीहरूले फर्क बोल्न सक्छन्, मञ्चमा नडराइकन आएर बोल्न सक्छन्, त्यो हाम्रो अनुभव छ। र अब डान्समा कोही डान्समा अब्बल हुन सक्छन्, कोही सिङ्गिङमा अब्बल हुन सक्छन्, कोही ड्रइङमा अब्बल हुन सक्छन्, कि ड्रइङ टिचरै हुनुहुन्छ हाम्रो। कुनै पनि विद्यालयमा यो चित्रकला सम्बन्धी, यो आर्ट सम्बन्धी कुनै टिचर हुनुहुन्न। विगत अब धेरै 7-8 वर्षभन्दा बढी भइसक्यो, खुमबहादुर डल्लामी सरले विद्यार्थी भाइ बहिनीहरूलाई चित्रकला सिकाउँदै आउनुभएको छ। अब उहाँले गर्नुभएको ड्रइङहरू भित्ताहरूमा देख्न सक्नुहुन्छ, कस्तो चित्रकार हो, कस्तो पेन्टर हो भन्ने कुरा यो हामीले भित्ताहरूमा देख्छौँ। विजय सरले गर्नुभएका चित्रहरूको उहाँ एकदम हलभित्र पनि देख्न सक्नुहुनेछ। कुनै पनि विद्यालयले यो चित्रकला सम्बन्धीको टिचर राखेको छैन। यहाँ चित्र सिकाउने, कसरी चित्र बनाउन सकिन्छ भन्ने सिकाउने शिक्षक पनि हुनुहुन्छ। र यसमा अन्य हाजिर जवाफ प्रतियोगिता, वक्तित्व कला प्रतियोगिता, अब विभिन्न चाडपर्वका तीज गीत प्रतियोगिता, तिहारको देउसी भैलो प्रतियोगिता र विभिन्न अन्य स्पोर्ट समिट पनि गरेको छ विद्यालयले। 3-4 दिनमै एउटा न्यू स्टार स्पोर्ट्स समिट कार्यक्रम विद्यार्थीहरूलाई यो खेलप्रति, गेम्स एन्ड इभेन्टप्रतिलाई अग्रसर बनाउन, गेम्स र स्पोर्टले के गर्छ, अनुशासन बनाउन, शरीरको राम्रो वृद्धि विकास बनाउन पनि मद्दत गर्छ। यो हजुरलाई थाहा भएको छ। यो सम्पूर्ण कसोहरू चञ्चलता आउने, चकचकेपन आउने, कुनै जिद्दी हुने, कुनै लडाइँ झगडा गर्न मन पराउने, उस्तै पढाइप्रति मन नलाग्ने, यो किशोर किशोरी एडोलेसेन्टको यो गुणहरू हुन्। यिनीहरूलाई हामीले उनीहरूको भावनालाई समाधान गर्दै उनीहरूलाई कन्ट्रोल गर्न जरुरी छ। र हामीले हामी कस्ता थियौँ त्यो बेलामा 14-15 वर्षमा हामी कस्ता थियौँ त्यसलाई पनि मध्यनजर गर्न सक्यौँ भने हाम्रा छोराछोरीहरूलाई केही सिकाउन सक्छौँ। त्यो भएको हुनाले चञ्चलता हुन सक्छ, त्यो आवश्यक पनि छ। चञ्चलता त्यो जिज्ञासु, चञ्चलताले मान्छे जिज्ञासु बनाउँछ, सक्रियता बनाउने काम गर्छ। र अहिले केही समयपछि अब शैक्षिक सत्र 2081 को वार्षिक नतिजा प्रकाशन हुनेछ र विद्यालयले अलि फेरि पनि यो अभिभावक भेला राख्न पनि आवश्यक महसुस गरेका छु। विद्यालयले पक्कै पनि यो त्रैमासिक हिसाबले यो अभिभावक भेला, यो अभिमुखीकरण अथवा अन्तर्क्रिया कार्यक्रम राख्ने योजना बनाएको छ। त्यसमा पनि हामीले हाम्रा सल्लाह सुझाव लागेका कुराहरू कति पनि हिचकिचाहट नगरिकन विद्यालय कार्यालयमा आएर आफ्ना कुरा राख्न हार्दिक अनुरोध गर्दछु। र होमवर्क गर्नेको पनि मार्क बढी आउँछ। त्यो भएर आफ्ना छोरा बाबु नानीले होमवर्क गरे गरेनन् हो सिकाउन नसकिएला, तर चेक गर्न सकिन्छ। होमवर्क गरे गरेन बाबु भनेर चेक गर्न सकिन्छ।
किनकि सबै अभिभावकले सिकाउन नसकिँदैन, तर होमवर्क गरे गरेन भनेर हामी नपढेको भए पनि चेक गर्न चाहिँ सकिन्छ। त्यो होमवर्क पनि चेक गर्नुपर्छ। यसकोमा पनि मार्क्स छ, 50 मार्क्स अन्तर्गत है। मा होमवर्क चेक गरेको, होमवर्क गरेछ गरेन दिनका दिन, राम्रो उपयुक्त स्कुल ड्रेसमा आएको छ कि छैन, अब रेगुलर स्कुल उपस्थित भएको छ कि छैन, र अर्को कहिलेकाहीँ बिरामी हुन सक्छ, घरमा अर्जेन्टली काम पर्न सक्छ, त्यति बेला अभिभावकले फोन गरेर जानकारी गराउने, मेरो बाबु नानी आज स्कुल आउँदैन सर, म्याडम क्लास टिचरलाई, क्लास टिचरको फोन नम्बर पाउनुहुनेछ, क्लास टिचरलाई जानकारी गराउने। र विद्यार्थीले अब यो 4देखि माथिसम्म 3देखि चाहे 2देखि हुनसक्छ, त्यो विद्यालयले नै यो निवेदन लेख्ने तरिका एउटा प्र्याक्टिस पनि हुन्छ, एप्लिकेसन लेख्ने तरिका सिकाउँछ। एप्लिकेसनमा त्यहाँ अभिभावकको सिग्नेचर हुन्छ, अभिभावकको सिग्नेचर त्यहाँ हुनेछ, यहाँ अभिभावकको सिग्नेचर हुनेछ। बच्चाहरूले के गर्छन्, आफै अभिभावकले सिग्नेचर गर्न सक्छन्। त्यसलाई पनि गर्नलाई आफ्नो त्यो सिग्नेचर म्याच हुनु पर्यो। कतिपय त फरक हुन्छन्, आफूले एप्लिकेसन लेख्यो, अभिभावकलाई थाहा छैन, गार्जियन। अहिले यो क्लास त लाइफ पास हुन एउटा सिडी हो, कक्षा 1, कक्षा 2, 3, 4, 5, यो भनेको एउटा सिडी हो। यो त जीवनको उद्देश्य भनेको अर्को पास गरेका विद्यार्थीहरूले राम्रो स्थान प्राप्त गरेका छन्, पढाइमा पनि अब्बल छन्, समाजमा पनि राम्रो अब्बलता प्राप्त गरेका छन्। यसले गर्दा हाम्रो उद्देश्य, हाम्रो लक्ष्यले सार्थकता पाइरहेको छ भन्ने कुरा हामीले महसुस गरिरहेका छौँ। र अन्य कुराहरू पनि विविध कुरामा छलफल हुनेछ। सकेसम्म महिनाका एकचोटि हामी जति वास्ता गर्छौँ त्यति नै कुन कुन अभिभावक आउनुभयो विद्यालयमा, वर्षभरिमा कतिजना अभिभावक बोल्छ बनाएर ल्याएको छु, तर अहिले अलिक उब्ला छोटै अलिअलिमा सारांश मात्रै भने धेरै छन् यहाँ। हामीले गर्नुपर्ने धेरै कुराहरू छन्, पछि नै यसलाई छलफल गर्ने म प्रतिबद्धता ज्ञापन गर्न चाहन्छु। र आज नतिजा प्रकाशनको दिन पनि भएको हुनाले यहाँहरूको र सफल हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकजीहरूलाई म हार्दिक अग्रिम बधाई तथा सफलताको शुभकामना दिन चाहन्छु। र उपस्थित हुनुभयो, हार्दिक आभार व्यक्त गर्दछु। र
भन्दाखेरि नेपाली शब्दहरू पनि मैले यहीँ आएर एउटा पारिवारिक माहौलमा नै सिकेको हो। म इन्डियादेखि आएको मान्छे, मलाई खासै नेपाली बोल्न नजान्ने मान्छे आज यहाँ खडा भएर हजुरहरूको माझमा बोल्दैछु। म चाहिँ नि इङ्ग्लिस बोल्ने मान्छे, यो चाहिँ नि एउटा एकदमै राम्रो ठुलो मेरो लागि चाहिँ नि उपलब्धि भनौँ हैन। त्यसको लागि मैले हृदयदेखि नै न्यू स्टारलाई धन्यवाद दिन चाहन्छु। र हरेक एउटा क्षमता भएको विद्यार्थीहरू हुन्छन्, सबै अब्बल हुन्छ, फर्स्ट हुन्छ, क्लासमा 100मा 100 लिनुपर्छ भन्नु छैन। क्लासमा विद्यार्थीहरू विभिन्न किसिमको आफ्ना आफ्नो क्षमता भएका छन्। उनको क्षमतालाई बुझेर हामी सबै शिक्षकहरू कसरी उनलाई अगाडि लैजाने भनेर लागिरहेका छौँ। र आगामी दिनहरूमा पनि तपाईहरूले देख्नुहुनेछ बनकट्टीमा सबैभन्दा अब्बल न्यू स्टार हुनेछ। धन्यवाद। यसैलाई जोड्दै मैले चाहिँ नि अब हाम्रो आजका यस कार्यक्रमका सभा अध्यक्षज्यू श्री कृष्ण प्रसाद काफ्लेज्यूलाई केही कुरा आफ्नो राखिदिनु हुनु म अनुरोध गर्दैछु। धन्यवाद।
म्याडम, आदरणीय अभिभावकज्यू, मेरा सहकर्मी शिक्षक शिक्षिका, प्यारा भाइ बहिनीहरू, हामी आज लगतै हिजो भनौँ हिजोभन्दा अगाडि 2081लाई बिदा गर्दै आज हामी 2082 सालमा हिँडिरहेका छौँ। आदरणीय अभिभावकज्यू, 2081 साललाई जसरी हजुरहरूले साथ दिनुभयो र विद्यालयलाई सफल बनाउनुभयो, यसमा म यहाँहरूप्रति आभार व्यक्त गर्दछु। र 2082 साल पनि यसरी नै साथ दिएर हामीहरूलाई अगाडि बढ्ने मौका दिनुहुनेछ भन्ने पूर्ण आशा पनि लिएको छु। र 81 सालमा हामीले 73वटा कार्यक्रम गरेका रहेछौँ, जुन विद्यार्थी निहित कार्यक्रम थियो र 73 कार्यक्रम मध्ये 50वटा कार्यक्रम त स्वयं विद्यार्थीहरूबाटै सञ्चालित थिए र उनीहरूले नै सञ्चालन गरेका थिए। हाम्रो उद्देश्य हरेक समय हरेक उसमा बेला विद्यार्थीहरू अब्बल हुनुपर्छ, आफै अगाडि बढ्नुपर्छ भन्ने हो। र साँच्चै नै मैले यही बिचमा पनि 2-3 दिन जति, योभन्दा पहिला म खासै होम भिजिटमा म हिँड्ने थिएन। मलाई अभिभावक तथा शिक्षक शिक्षिका सबैबाट गुनासो थियो सर हिँड्दैन भन्ने। तर म 2-3 दिन एउटा हिँड्ने अवसर पाएँ र म हिँडेँ पनि। हिँड्दाखेरि मैले आफ्नो के अनुभूति गरेँ भनेदेखि साँच्चै नै भन्ने हो भने बनकटीमा गुणस्तर र गुणस्तरीय शिक्षा दिने न्यू स्टार मात्रै रहेछ भन्ने कुरा मैले प्रमाण पाएँ र जुन प्रमाण यहाँहरूले मलाई दिनुभयो त्यसमा म आभारी छु। र पक्कै पनि भोलिका दिनमा अझ यहाँभन्दा बढी अब्बल विद्यार्थी बनाएर लिएर जानेछु। र सायद अघिल्लो सालै हामी कहाँबाट केही विद्यार्थीहरू निकालेर लिएर जानुभयो र निकालेर लिएर गए तापनि त्यहाँ गएका विद्यार्थीहरू कसैभन्दा पछाडि छैनन् र के हो गुणस्तर भन्ने कुरा उहाँहरूले पक्कै पनि महसुस गर्नुभएको छ, पक्कै पनि महसुस गर्नुभएको छ। र त्यस्तै हामीलाई यही दौरानमा 2-3 दिन हेर्दा हेर्दाखेरि दौरानमा छिमेकी विद्यालयहरूको गुणस्तर पनि हामीले जाँच्ने मौका पायौँ। ती छिमेकी विद्यालयका विद्यार्थीहरू सरकारी विद्यालयमा गएका रहेछन् र उनीहरू लगभग 90% चाहिँ बोर्डिङ पढेका बच्चा 90% बच्चा फेल छन्। त्यो हामीले अनुभव गर्यौँ। र हाम्रो बच्चा हरेक ठाउँमा चाहे रमापुर जाओस्, चाहे भगवती जाओस्, चाहे साकुरा जाओस्, चाहे पाइनियर जाओस्, अब्बलै छन्। त्यसो कुनै गुणस्तरमा कुनै चाहिँ सम्झौता हामीसँग छैन। र मलाई अलिकति के दुःख लाग्छ भने यहाँबाट निक्लेर गएको बच्चाहरूले हाम्रोभन्दा अगाडि गुणस्तर बढाइदिए हुन्थ्यो भन्ने हुन्छ, तर ती यहाँबाट निक्लेर गएका साइन्स पढ्न सक्ने, अब्बल हुन सक्ने बच्चाहरूले कमर्स पढिरहेको देख्छु मैले र त्योभन्दा तल्लो बच्चाहरू यहाँबाट निक्लेकोले साइन्स पढिरहेका हुन्छन्। त्यसमा दुःख लाग्छ, किनभने यहाँबाट गइसके पछाडि त्यो बच्चा अझ अब्बल भइदिएको भए हामीलाई त्यो खुसी लाग्थ्यो, तर ती बच्चाहरू यहाँभन्दा धेरै कमजोर हुन्छन्। र त्यसो हुँदाखेरि एसई जसरी हुन्छ जुन कुनै हालत पनि हामी आज विद्यार्थीको लागि नै लगानी गर्दैछौँ। न्यू स्टारबाटै एसई गराउनुहोस् र 11-12 न्यू स्टार पढेको बच्चा 11-12 कहीँ गएर पनि फेल हुँदैन, सबै आजसम्म पास भएका छन्। त्यसो हुँदाखेरि यो गुणस्तरका निम्ति हामी कसैसँग पनि सम्झौता गर्दैनौँ र कसैसँग पनि कसैले पनि छी भन्ने अवस्था हामी कहिले पनि सिर्जना गर्दैनौँ। पक्कै नै यो अवस्था अझ हाम्रो बढेर जानेछ र आदरणीय अभिभावकज्यू, हजुरहरूको साथ र सहयोग रहेको खण्डमा हामीले मल्ल सरले केही कुराहरू यहाँ गरिसक्नु भएको छ। हामीले अघिल्लो साल 81 भन्दा 82मा अझ धेरै कार्यक्रमहरू चाहिँ लाई अगाडि बढाउनेछौँ र विद्यार्थीलाई अझ अब्बल बनाउनेछौँ। ल अर्को कुरो मलाई खुसी पनि लागेको छ, अहिले हामीसँग लगभग 50 देखि 60 जना नयाँ बच्चा भर्ना भइसकेका छन्। 50 देखि 60 जना बच्चा आजै 2 गते आजैसम्म भर्ना भइसकेका छन्। त्यो अर्थमा पनि मलाई यस्तो खुसी लागेको छ कि हाम्रो गुणस्तर अति उत्तम रहेछ भन्ने कुरा मैले एकदम महसुस गर्न पाएको छु। यसमा यो हजुरहरूको then हो। हजुरहरूले छोराछोरी नपठाइदिएको भए, हजुरहरूले छोराछोरी यहाँ चाहिँ भर्ना नगरिदिएको भए पक्कै पनि यो हामीसँग भएको ज्ञानलाई र हामीसँग भएको सिपलाई यी बच्चाहरूसँग हामीले बाँड्न सक्ने थिएनौँ। र त्यसका लागि हजुरहरूप्रति फेरि पनि म आभार व्यक्त गर्दछु। र आदरणीय अभिभावकज्यू, र 82 साललाई के कसरी लाने भनेर अब हामी यही वैशाख भित्रैमा एउटा बृहत रूपमा अभिभावक भेला गर्नेछौँ। र इच्छा थियो मेरो, आज ठुलो इच्छा थियो र विद्यालयको चाहना पनि हो, आज हामीले सम्पूर्ण विद्यार्थीलाई पुरस्कार दिएर पठाउने हाम्रो योजना थियो। त्यही अनुसार मैले चाहिँ सबै तयारी गरेको थिएँ। आदरणीय अभिभावकजी आउनुहुन्छ, सबै आउनुहुन्छ भन्ने सोचेको थिएँ, तर पनि त्यो हुन सकेन। किन आज वर्ष दिनसम्म छोराछोरी पढाएर उनीहरूको प्रगति उन्नतिलाई चाहिँ उन्नतिका निम्ति के कस्ता भए, छोराछोरीले के गरे भन्ने कुराहरू हेर्नको निम्ति पनि आउनुपर्ने थियो। र हामी कहाँ अभिभावक आउने काम अलिकति कम छ, यसलाई पक्कै।
पनि 82 सालमा मैले एकदमै 100% गराउने सोच बनाएको छु र हाम्रो सर म्यामहरू पनि एकदमै लागि पर्नु भएको छ र हाम्रो टिम एकदमै जुझारु टिम छ। ल मिस्टरलाई एकचोटि हजुरहरूले अँगालेरै हेर्नुहोस्, यहाँ लगभग तपाईँको 10 वर्षभन्दा बढी काम गर्ने त थुप्रो 6-7 जना म्याडमहरू हुनुहुन्छ, 20 वर्ष काम गर्ने हुनुहुन्छ, 20-25 वर्ष काम गर्ने हुनुहुन्छ र एक दुईजना भर्खरै नयाँ हो, नत्र सबै पुरानो म्याडमहरू हुनुहुन्छ। उहाँहरूले हरेक बच्चालाई चिन्नु भएको छ, हरेक गार्जेन्स चिन्नु भएको छ र उनीहरूका बानीहरूलाई चिन्नु भएको छ र कसरी यिनीहरूलाई अगाडि बढाउने के गर्ने भन्ने कुरालाई उहाँहरूले चिन्नु भएको छ। र हामी शिक्षक मात्र नभएर हाम्रो योजना भनेको गुरु र समृद्धि उन्नति प्रगतिको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु म र विद्यालयको तर्फबाट र सम्पूर्ण परिवारको तर्फबाट, विद्यालय परिवारको तर्फबाट। पक्कै पनि यसलाई यहाँहरूले महसुस गर्ने हुनुहुन्छ। र यहाँ सम्पूर्ण भाइ बहिनीहरूको आज नतिजा प्रकाशन हुँदैछ। यो नतिजा प्रकाशनमा सबै भाइ बहिनीहरूले आफूहरू अब्बल भएको प्रमाण पाउनुहुनेछ, प्रमाणित हुनेछ र यहाँहरूप्रति मैले हार्दिक बधाई तथा धन्यवाद टक्राउन चाहन्छु र यहाँहरूका मातापितालाई पनि म हार्दिक बधाई दिन चाहन्छु, जसले छोराछोरी जन्माउनु भयो, हुर्काउनु भयो र उनीहरूलाई आज शिक्षा दीक्षा दिनको निम्ति यहाँ पठाउनु भयो र त्यो उनीहरू अब्बल साबित भए। सबै फर्स्ट सेकेन्ड थर्ड हुँदैनन्, कोही फर्स्ट हुन्छ कोही सेकेन्ड हुन्छ र सबै छोराछोरी बराबर हुँदैन। यहाँबाट रिजल्ट हेरेर गइसके पछाडि कसैले पनि कसैको छोराछोरीसँग तुलना नगर्नुहोला। हजुरका हरेकका छोराछोरी सबै उनीहरू अब्बल छन् र आफ्नो आफ्नो ठाउँमा उनीहरूले सबैले भोलि भविष्यमा आफूले आफ्नो योजना अनुसार उनीहरूले गरेर खान सक्ने छन्। त्यसो हुँदाखेरि कसैको छोराछोरीसँग आफ्नो छोराछोरीलाई तुलना नगरिकन मेरो छोरो मेरो छोरी पनि अब्बल छ भन्ने एउटा चाहिँ विश्वास गर्नुहोला। यो विश्वासले नै हामी अगाडि बढ्न सक्छौँ। जब हामी छोराछोरीप्रति विश्वास गर्दैनौँ भने पक्कै पनि हामी हाम्रा छोराछोरी बन्दैनन्। हामीले विश्वास सबभन्दा ठुलो कुरो विश्वास हो। यदि विश्वास हुने थिएन भने हामीहरू यहाँ सबै मारकाट गर्ने थियौँ होला सायद। यो विश्वासले नै हामीलाई यो यस्ता कुराहरू चाहिँ रोकिएका हुन्। त्यसो हुनाले हामी सबैलाई विश्वास गरौँ र छोराछोरीप्रति पनि एकदमै ठुलो विश्वास गरौँ। हाम्रा छोराछोरी सबै अब्बल छन्, सबै राम्रा छन् र सबैमा एउटा एउटा सिप छ। कसैले गीत गाउन जानेको हुन्छ, कोही नाच्न जानेको हुन्छ, कसैले मादल बजाउँछ र कसैले पढ्न जानेको हुन्छ। कोही नेता बन्ला, कोही विद्वान बन्ला, कोही डाक्टर बन्ला, कोही सङ्गीतकार बन्ला, कोही तपाईँको हरेक क्षेत्रमा उनीहरू अगाडि बढ्लान्। गुणस्तर अगाडि बढाउँदै हामी सफल र सबल विद्यार्थी बनाउने छौँ भन्ने प्रतिबद्धताका साथ आजको यो हाम्रो छोटो यो कार्यक्रम यहाँहरूप्रति फेरि पनि म धन्यवाद र आभार व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।
सरले धेरै कुराहरू गरेर गइसक्नुभयो। प्रत्येक बच्चाको चाहिँ प्रतिभा कस्तो हुनेछ, हरेक एउटा क्षेत्रमा ऊ सफल हुनेछ अनि हामीले चाहिँ नि हरेक क्षेत्रमा सफल होस् भनेर नि हरेक कार्यक्रमलाई गर्न अगाडि बढाउन हामीले कोसिस गरेका छौँ र आगामी दिनहरूमा पनि एकदमै राम्रो कार्यक्रम राख्नेछु र अब्बल बनाउनेछु हरेक एउटा विद्यार्थीलाई र अब्बल छन् पनि, अझै आउँदै गरेको विद्यार्थीहरूलाई पनि अझै अब्बल गराउने छु भन्ने प्रतिबद्धता जनाएर यहाँदेखि गइसक्नुभयो।